नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यस एडभान्स क्रिएसन नेपाल च्यानलमा। आज हामी नेपालका 10 चर्चित कमेडियन एक्टरको बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीले यस भिडियो करिब करिब 15,000 दर्शकवृन्दको भोटिङको आधारमा निर्माण गरेका छौँ। सागर लम्साल छेत्री बले। लोफर चलचित्रबाट फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका कमेडियन एक्टर सागर लम्साल नेपाली हास्य टेलिसिरियल भद्रगोलमा बले बोरोबाट बढी चर्चित छन्। उनकै पपुलारिटीको कारणबाट यस सिरियल हरेक हप्ता युट्युबमा ट्रेन्डिङ वानमा पर्न सफल भइरहेको छ। विल्सन विक्रम राई तक्मे बुढा। सानैबाट फिल्म इन्डस्ट्रिजमा लागेका विल्सन विक्रम राई पछिल्लो हास्य टेलिसिरियल मेरी बासैमा तक्मे बुढाको अभिनयबाट दर्शकको मन मुटुमा पुग्न सफल भए। उनले एक दर्जन भन्दा बढी कमेडी गीतहरू र दर्जनौं नेपाली फिल्महरूमा समेत अभिनय गरिसकेका छन्। जितु नेपाल मुन्द्रे। हिजो आजको कुरा नेपाली कमेडी सिरियलबाट अभिनय यात्रा सुरु गरेका जितु नेपाल त्यस पछाडि गीताञ्जली हुँदै जिरे खुर्सानी निर्माण गरेका थिए। उनी जिरे खुर्सानीमा मुन्द्रेको भूमिकाबाट बढी चर्चित हुन पुगे। उनले हालसम्म सुपरहिट मुभीहरू 6 एकाने 6, वाडा नम्बर 6, छक्का पन्जा 1 2 3 समेत अभिनय गरिसकेका छन्। हाल उनी आफ्नै टेलिभिजन सो मुन्द्रेको कमेडी सो चलाइरहेका छन्, जुन हालका दिनमा दर्शकहरूले अत्याधिक मन पराइरहेका छन्। बुद्धि तामाङ। नेपाली मुभी कबड्डी कबड्डीबाट नेपाली फिल्म इन्डस्ट्रिजमा डेब्यू गरेका बुद्धि तामाङ उनले बोल्ने थेगो हाइटबाट बढी चर्चित छन्। उनले टेलिसिरियल मेरी बासेमा यसै थेगोबाट दर्शकमाझ अझ बढी चर्चित हुन पुगे। हालसम्म उनले दर्जनौं बढी फिल्म अभिनय गरिसकेका छन् र उनको चलचित्र अभिनयको माग उच्च रहेको छ। मनोज गजुरेल। सामाजिक घटनाक्रमलाई यथार्थमा देखाउन सक्ने र हँसाएर कुनै पनि कुरालाई व्यङ्ग्यमा प्रस्तुत गर्न सक्ने कलाकार गजुरेल हुन्। उनी जुनसुकै व्यक्तिको दुरुस्तै नक्कल गरी नराम्रा कुरालाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्न सक्ने कलाकारको रूपमा लिइन्छ। सन्दीप छेत्री। दर्शकले अत्याधिक मन पराएको टेलिभिजन सो वाट्स the फ्लपबाट चर्चामा आएका सन्दीप एक हँसाउन सक्ने उच्च कला भएको कलाकारको रूपमा पनि लिइन्छ। उनले एज अ कमेडियन एक्टरमा सुपरहिट मुभी वाडा नम्बर 6, how funny American boys र चङ्गा चैटमा समेत अभिनय गरिसकेका छन्। केदार घिमिरे माग्ने बुढो। 2058 सालमा हिजो आजबाट कलाकारिता सुरु गरेका केदार त्यस पछाडि गीताञ्जली, तितो सत्य, लोकलहरी हुँदै मेरी बासेमा अभिनय गरेका थिए। उनी मेरी बासेमा माग्ने बुढाबाट दर्शकमाझ बढी चर्चित हुन पुगे। उनले सुपरहिट मुभिज 6 एकाने 6, वाडा नम्बर 6, छक्का पन्जा 1 2 3 को अभिनयबाट नेपाली फिल्म इन्डस्ट्रिजमा एक उच्च कमेडियन एक्टरको रूपमा प्रस्तुत गर्न सफल भए। सीताराम कटेल र कुञ्जना घिमिरे धुर्मुस सुन्तली। चर्चित कमेडियन सिरियल मेरी बासेका सुपर कमेडी जोडी धुर्मुस सुन्तली दर्शकमाझ एकदम रुचाएका जोडी हुन्। उनीहरूले कमेडीका साथसाथै धुर्मुस सुन्तली फाउन्डेसन मार्फत अत्याधिक सामाजिक कार्यहरू पनि गर्दै आएका हुँदा हरेक व्यक्तिको प्रिय बन्न सफल भएका छन्। हाल उनीहरू मेगा प्रोजेक्ट अन्तर्गत गौतम बुद्ध क्रिकेट स्टेडियम निर्माण गरिरहेका छन्। दीपक राज गिरी। रेडियो नेपालबाट रङ्गमञ्चमा पाइला चालेका दीपक राज गिरी रेडियो कार्यक्रम रामविलास धनियाँबाट दर्शकमाझ चिनिन पुगे। दिपाश्रीसँग मिलेर तितो सत्य निर्माण पछिका दिनहरूमा अझ उनी दर्शकमा चर्चित हुँदै गए।
उनले आफ्नै प्रोडक्सनमा 6 एकान 6, वडा नम्बर 6 र छक्का पन्जा 1 2 3 को सफलतासँगै उनी नेपाली फिल्म इन्डस्ट्रिजमा बादशाहका रूपमा समेत चिनिन पुगे। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य मह। मह भन्नाले मदनको म र हरिवंशको हबाट बनेको शब्द हो मह। उनीहरूले हालसम्म 100 भन्दा बढी टेलिसिरियल र चलचित्र समेत निर्माण गरिसकेका छन्। मह जोडीले समाजमा हुने घटनाक्रमलाई यथार्थ चित्रण गरी कमेडीको माध्यमबाट फिल्ममा प्रस्तुत गर्ने गर्दछन्। यो जोडी हरेक नेपालीको मनमुटुमा बस्न सफल भएका छन्। हस्त, आजलाई यति नै। कृपया हामीलाई सब्सक्राइब, लाइक र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै म छुटिन्छु। जय नेपाल।